जोक्स पनि जानेछ। त्यसको लागि अनर्थ नसोच्नु होला, हामी जस्तो हाँसिनेछौँ। एउटा सानो सायरी ल कविता जस्तै। क्रिसमसमा चाहिन्छ हामीलाई ठुलो खसी, भन्न बिर्सेछु तपाईँहरूलाई जय मसी, जय मसी। एक दिन चाहिँ के भएछ भने आमोस भन्ने केटाले चाहिँ रामलाल भन्नेलाई चाहिँ चर्चमा ल्याएको है। रामलाल भन्नेलाई चर्चमा ल्याएको, नयाँ विश्वासी टक्क पछाडि बसेछ अरे। अनि आमोस चाहिँ साथमै थियो। अनि पास्टर बुवाले चाहिँ अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ भनेर प्रार्थना गर्न थाल्नुभएछ। अबको समय चाहिँ प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ। अनि बाजा बजाउने अनि बाजा गाजा बजाउनेहरूलाई चाहिँ सहायता गर्नुहोस् भनेछ अरे। अनि आमोसलाई पुरुक्क हेरेछ अरे क्या त्यो रामलालले, बाजा चाहिँ ठिक छ मैले माने, गाँजा चाहिँ मैले खाएको यिनीहरूले कसरी थाहा पाएँ? पुरा झ्यापमा त्यो यस्तो हल्लिरहेको थियो। अब चर्चमा त गाँजा खानेलाई पनि धन्यवाद दिँदो रहेछ, ल ठिकै छ भनेर। अनि त्यहाँबाट नाच गीतहरू भजनहरू गाउँदै गयो। अनि लास्टमा वचन आएछ अरे। वचनको पालमा चाहिँ के भएछ भने सहनशीलताको बारेमा पास्टर बुवाले चाहिँ वचन भनिरहनु भएको थियो। हामीलाई चाहिँ कसैले एउटा गालामा हान्यो भने अर्को गाला पनि थापिदिनुपर्छ, जसरी प्रभुले चाहिँ हाम्रो निम्ति आफूलाई क्रुसमा बलिदिनु भयो भनेर धेरै लामो भनिरहनु भएको छ। त्यो रामलालले चाहिँ ठ्याक्कै गालामा चड्काउने मात्रै दिमागमा घुमेको ए भनेर बाहिर गयो रामलाल। आमोस यसो हेर्छ छैन, ऊ चाहिँ इन्ट्रेस्ट दिएर वचन सुनिरहेको थियो। ला हरायो होला मेरो साथी, बा टोइलेट देखेन होला भनेर खोज्दै गएको अरे, यस्तो कुनामा लुकिरहेको रहेछ अरे क्या। आमोस आएको केही नभए नि तैँले मलाई किन हानिस काँची भन्यो अरे, अर्को गालामा थाप कुरुक किन भन्न भनेर त वचनै सुन्दिनस्, त वचनै त विश्वासी नै होइन, किन भनेर तिमीहरूको पास्टरले भर्खर एउटा गालामा हान्दा नि अर्को गाला थाप भनेको होइन, थाप भनेर आमोसलाई नरिस उठ्यो होला, किन दिएको चाँडोमा है भनेर थाप्दै भयो होला। अनि उसको पालो पनि केही नभने अर्को गालामा चुरुम्म त्यो रामलाललाई दिएको अरे ठ्याक्कै बस्छ अरे। तैँले किन हानिस् मलाई भन् त भनेर, तैँले वचन त सुनिस्, आधी मात्रै सुनिस्। सेकेन्ड पार्टमा चाहिँ पास्टरले के भनेको थियो भने हामीले सित्तैमा पाएको चिज चाहिँ सित्तैमा दिनुपर्छ भनेर भनेको त। चर्काइदियो अरे। अनि चर्चमा आउने क्रम बढिरहेको थियो। अनि चर्चमा आउँदा आउँदै के भएछ भने बिचमा उसले चाहिँ ग्रहण गर्यो अरे है, आउँदा आउँदा ग्रहण गर्यो अरे। अनि एक दिन चाहिँ के भएछ भने हजुर सन्चै हुन्छ। अनि चर्चमा जाँदा जाँदै नयाँ चाहिँ भर्खर ग्रहण क्या, यता पनि दुलो पऱ्यो यता पनि लगाएर आएछ अरे, सब बसिरहेको छ भने अब चर्च आउनु थालेपछि ढिलो ढिलो आउनु थाल्यो अरे। सुई सुई पुरा यस्तो आयो अरे। पास्टरले प्लुक्क हेरेर, बाबु तिम्रो त्यो घुँडामा के भएको प्वाल भन्यो अरे। पास्टर बुवा अचेल त म प्रभु पाएदेखि त दिनरात घोडा टेकेर प्रार्थना गर्छु, त्यही भएर दुलो परेको भनेर। फेरि अहिलेको जवान जवानले चाहिँ त्यसो नभन्नु नि, फेरि अहिले त बुझ्छ भन्छ। अनि त्यसरी आउँदै थियो। अनि त्यो बेला चाहिँ तिहारको टाइम रहेछ है, तिहारको टाइम क्वायरहरू टक्क अगाडि क्वायरमा बस्नुभयो अरे। अनि ल हामी 28 एउटा भजन गाउनेछौँ भनेर भन्नुभयो अरे। एउटा क्रस गाउनु थाल्यो अरे, तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्नु। सबै छक्क पऱ्यो अरे, होइन कुन लयमा गएको यो भनेर। हिजो त केटीहरू त भैलेनी खेल्नु पो गएको रहेछ, त्यही लयका गाउँदा गाउँदा तपाईँको दया गाउनु पर्ने, तपाईँको दया जीवनमा। ल क्वायरहरू त ठिक छ है, वचनको पालमा आयो अरे। पास्टर पुरा अघि हाम्रो रकिङ पास्टर जस्तै। अब हामी आज चाहिँ उत्पत्तिको विषयमा हामी पढ्नेछौँ। हामी उत्पत्ति पञ्चाको सत्ता हेर्नेछौँ भन्नु। उत्पत्ति पञ्चाको सत्ता अरे। यता भर्खर क्वायरहरूले अब तपाईँहरू पनि चाहनुहुन्छ क्या, खुब हाँस्नु तपाईँको दया जीवनमा क्या। अनि त्यो रामलाल चाहिँ छक्कै पऱ्यो अरे, आम्मामा ऊ त अब एक दुई दिन आएको फ्याटफ्याटै बुझ्ने भयो नि। हेरामोस् त्यो केटीहरू चाहिँ भैलेनी खेल्दै गरेको देखेको थिएँ, ल त सेम भयो त तिनीहरूको। अनि पास्टरले चाहिँ के तास खेल्यो क्या, उत्पत्तिको पन्जाको सट्टा पन्जा। अनि फेरि आउँदै थियो अरे, ऊ चाहिँ त्यहाँबाट चाहिँ हल्का लगाउने बानी थियो अरे क्या, त्यो चर्चको छेउमा चाहिँ त्यो पसल थियो अरे। एक दिन चाहिँ अनि त्यो न चर्च जान्छ अरे, पुलिक्क हेर्छ अरे, फेरि प्रभु क्षमा गर्नुहोस् भन्दै चर्च जान्छ अरे क्या। अनि एक दिन चाहिँ चर्च एब्सेन्ट भएछ अरे, टक्क चुरोट तान्दै, भर्खर नयाँ विश्वास छोड्नु टाइम लाग्छ, क्यारम बोर्ड खेल्दै गएर चुरोट तान्दै पास्टरले बाबु के हो भनेर त्यो चुरोट ननिमै गोजीमा ख्वाप्प हाल्यो। अनि पास्टरमा चाँडो छु अनि यहाँ क्यारम बोर्ड खेल्न, के को चाँडो, चर्च जानु पर्दैन भनेर भन्दा नभन्दै त्यो चुरोट त आधी नै निक्लिएर आयो क्या तिम्रो। पास्टरले भन्यो बाबु तिम्रो गोजीमा त डढेलो लाग्दैछ त के हो भनेर, चर्च जानुपर्छ बाबु भनेर। अर्को हप्ता आयो अरे, नखाएको कति भएको थियो अरे, सिको भएर आयो क्या। जाँदा जाँदा नि आज चाहिँ जे पर्ला पर्ला भनेर चुइँ गरेर भट्टीमा पुलुक्क हेरेर रे साउनी बाबु के छ भनेर, ए केही पनि छैन भनेर गएर चर्च बाइबलमा है। एक दिन चाहिँ हट रिस उठ्यो अरे, आज खाइदिउँ क्या पास्टरले पनि गाली गऱ्यो भनेर सट्ट चर्चबाट आयो अरे। अनि एक बोतल बियर ल्याउनुहोस् त भनेर, ल ल साउनीले सट्ट ल्याइदियो अरे, बाबु धेरै दिन पछाडि पो आउनुभयो त भनेर, जहिले आए पनि तपाईँको बिगिहाल्छ ल्याउनु न भनेर टक्क बियर ल्याइदियो अरे। अनि एक बाल्टी पानी ल्याउनु भन्यो अरे क्या। ल होइन मैले बियरमा त हल्का मिसाए पनि अलिकति मिसाएर थाहा थियो, एक बाल्टीले के गर्न आँट्यो भनेर सट्ट ल्याइदियो अरे क्या। बाल्टी ल्याइदियो अरे, टक्क बियर हातमा समातेर पिता पुत्र पवित्र आत्माको नाममा मैले पिता पुत्र पवित्र नाम पिता पुत्र पवित्र येशूको नाममा यो बियरलाई आजदेखि मैले बप्तिस्मा दिएँ, अब म खान्छु अनि फुत्त निकालेर खाइदिएको अरे। अनि के भएछ भने एक दिन चाहिँ है पास्टरहरूको मिटिङ भएछ अरे। मिटिङ चाहिँ भारतमा भएको थियो अरे, कोरिया अनि अमेरिका अनि इन्डिया नेपालबाट चाहिँ दशांश चाहिँ हामीले कसरी हाल्नुपर्छ भन्ने विषयमा आएछ अरे। अनि अमेरिकाको पालो आएछ अरे, हामी त टुडी खेलमा यत्रो रिङ कोर्छौँ, घेरा छेउछेउमा बस्छौँ र हामीले एक महिना कमाएको पैसा चाहिँ माथि आकाशमा फ्याल्छौँ। अनि त्यो रिङभित्र भएको सबै प्रभुको बाहिर भएको चाहिँ हामी चलाउँछौँ। होइन राम्रै भनेको उनीहरूले रिङभित्र गोलोभित्र परिहाल्छ। अनि कोरियाको पालो पनि आयो अरे, हामी म कोरिया त आउँदैन, आनन्द हाँसो है के के भन्छ, चाङचाङ र चुङचुङ गरेर चाहिँ त्यो घेरा हामी पनि त्यस्तै हो तर सानो सानो कोर्छौँ भन अरे। अनि माथि फ्याल्छौँ, भित्र गएको सबै प्रभुको बाहिर भन अरे। इन्डियाले पनि भन अरे हामी पनि त्यस्तै गर्छौँ सानो। अनि नेपालीको पालो आएर अब मैले के भन्नु, हामीले त यो रेखा सेखा त इन आउट भन्दा मात्रै खेल्थ्यो बच्चाहरूले, अब यो कसरी भन्नु भनेर छुई चाहिँ अगाडि गयो अरे, हामी त अमेरिका कोरियाले भन्दा पनि ठुलो गर्छौँ रेखा भने सबैलाई क्रपिक हेर अरे, कोरियाले र अमेरिकाले भन्दा पनि ठुलो रेखा कोर्छौँ। अनि एक महिना काम गरेको दशांश भेटी चाहिँ हामी सबै आकाशमा फाल्छौँ, आकाशमाथि गएको सबै प्रभुको मुली झरेको हाम्रो भनेर। हुन्छ, धन्यवाद।